तपाईको आजको राशीफल, तपाईको आजको विशेष, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ। नमो नारायण। आज विक्रम सम्वत २०८१ साल फागुन ७ गते बुधबार, इस्वी सम्वतको सन् २०२५ फेब्रुअरी १९ तारिक, नेपाल सम्वत ११४५ सिल्लागा सप्तमी, सूर्योदय बिहान ६ बजेर ३७ मिनटमा, सूर्यास्त साँझ ५ बजेर ५७ मिनटमा। आज प्रजातन्त्र दिवस तथा निर्वाचन दिवस। आज सार्वजनिक बिदाको दिन। आजको पञ्चाङ्ग। आज फागुन कृष्ण सप्तमी तिथि बिहान ७ बजेर ५२ मिनटसम्म खष्टिरहेको छ भने त्यसपछि सप्तमी सुरु हुनेछ। नक्षत्रका हिसाबले स्वाति नक्षत्र, करण वणिज करण, योग वृद्धि योग परेको छ आज भने चन्द्रमा तुला राशिमा विराजमान हुनुहुन्छ, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको साइत आज अग्नि जुर्ने साइत रहेको छ। अब सुरु गरौँ तपाईको शुभ अशुभ, यानि कि आजको शुभ अशुभ। आज बिहान ६ बजेर ३७ मिनटदेखि बिहान ८ बजेर २ मिनटसम्म लाभ बेला रहेको छ। ८ बजेर २ मिनटदेखि ९ बजेर २७ मिनटसम्म अमृत बेला रहेको छ। ९ बजेर २७ मिनटदेखि १० बजेर ५२ मिनटसम्म काल बेला रहेको छ। १० बजेर ५२ मिनटदेखि १२ बजेर १७ मिनटसम्म शुभ बेला रहेको छ। १२ बजेर १७ मिनटदेखि १ बजेर ४२ मिनटसम्म रोग बेला रहेको छ। त्यस्तै गरेर दिउँसोको १ बजेर ४२ मिनटदेखि ३ बजेर ७ मिनटसम्म उद्वेग बेला रहेको छ, यानि कि उद्वेग बेलालाई पनि अशुभै मान्न सकिन्छ। ३ बजेर ७ मिनटदेखि ४ बजेर ३२ मिनटसम्म चर बेला, यानि कि सामान्य समय रहेको छ भने ४ बजेर ३२ मिनटदेखि साँझ ५ बजेर ५७ मिनटसम्म लाभ बेला रहेको छ। यो त भयो आजको शुभ अशुभ। कुनै पनि काम गर्दाखेरि, साइत गर्दाखेरि, घरबाट निस्कँदाखेरि यो बेला हेरेर, यानि कि शुभ अशुभ हेरेर थाहा पाएर गरियो भने अवश्यमेव राम्रो हुनेछ। आजको विशेष, आज प्रजातन्त्र दिवसको दिन हो मेरो प्रिय महोदय, जहाँ निया हुकुमी शासन अन्त भएको दिन हो। १०४ वर्षसम्मको निरङ्कुश शासनको अन्त भएर प्रजातन्त्रको उदय भएको दिन हो आज। २००७ साल फागुन ७ गते राणाहरूको निरङ्कुश पन्जाबाट देश र शासनको बागडोर मुक्त भएर प्रजातन्त्र छाएको थियो देशमा। त्यसै कारण आजको दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवसका रूपमा मनाइने गरिन्छ। २०६३ वैशाखमा लोकतन्त्र आए पनि नेपालीहरूले अझै पनि प्रजातन्त्रको स्मरणलाई पहिलो प्रायोरिटीमा राख्ने गरेको पाइन्छ। आउनुहोस् अब सुरु गरौँ तपाईँको आजको राशीफल। कसरी बित्नेवाला छ त तपाईँको आज? पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि आजको दिन आधा अधुरा रहेका रोकेका कामहरू बनेर जालान्। यात्राको योग पनि देखिन्छ आज तपाईँको। विशेष कार्यमा सहभागी हुने अवसर प्राप्त होला भने आज तपाईँको मान प्रतिष्ठा पनि बढेर जाला। आज तपाईँले आजको दिन नयाँ काम समेत प्रारम्भ गर्न सक्नुहुनेछ। आजको विशेष सल्लाह तपाईँका लागि, आज कसैको पनि विचारलाई तपाईँले इग्नोर नगर्नुहोला। आज बिहान घरबाट निस्कनु अगाडि अथवा काममा अफिस जानु अगाडि भगवान श्री गणेशको मन्दिर दर्शन गर्न नछुटाउनुहोला। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन चिताएको आँटे ताकेको काम बन्न सक्छ। काममा केही अवरोधहरू आउन सक्छ, तर कामको निरन्तरता नछोड्नुहोला। तपाईको आँट हिम्मत पराक्रम घट्ने छैन। अरूको विश्वासमा छोडेको कामले नोक्सानी हात पर्न सक्छ भने आज आय आम्दानीमा सुधार भए पनि खर्च भने घट्ने देखिँदैन। आजको विशेष सल्लाह वृष राशिलाई, अरूको पुरा भरोसा गर्नाले नोक्सानी बेहोर्नु पर्ला। आज भगवान श्री गणेशलाई लड्डु र मिठाई भोग लगाउन सके तपाईको दिन पुरा पुरा शुभ रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि आजको दिन स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्ने देखिन्छ। कामकाजमा बाधा अवरोधहरू आउलान्। हात परेको जिम्मेवारी पनि गुम्न सक्छ। सचेत रहनुहोला, सतर्क रहनुहोला। आजको दिन केही प्रतिकूलता आउन सक्ने देखिन्छ। आफूलाई सकारात्मक राख्ने प्रयास भरमग्दुर गर्नुहोला। आजको विशेष सल्लाह तपाईँका लागि, आफ्नो गोपनीयता कसैलाई पनि नदिनुहोला। आज भगवान श्री गणेशलाई हरियो दुबो चढाउन नभुल्नुहोला। तपाईको पुरा दिन शुभ रहनेछ। मिथुन राशिपछि पालो कर्कट राशिको। कर्कट राशिका लागि आजको दिन परिवारमा भनाभन, अथवा असमझदारी आदि बढेर जान सक्छ। कामकाजमा ढिला सुस्ती आदि हुन सक्छ। व्यापार व्यवसायमा मध्यम तथा जागिर नोकरीमा आजको दिन सामान्य समय रहला। आज तपाईलाई अनायासै कतैबाट उपहार आदि प्राप्त हुन सक्छ। आजको विशेष सल्लाह, आज अरूको भरमा गरेको कामले र अरूको विश्वासले तपाईलाई धोका मिल्न सक्छ, सतर्क रहनुहोला। आज भगवान श्री गणेशको दर्शन नगरी घरबाट ननिस्कनुहोला। बुधबारको दिन छ। भगवान श्री गणेशलाई लड्डु भोग लगाउने, गणेश मन्दिर दर्शन गर्ने अथवा घरमै बसेर पूजा स्थानमा भगवान श्री गणेशको आरती आराधना गर्ने गर्नाले पनि धेरै अशुभताहरू कटौती भएर जानेछन्। पालो सिंह राशिको। सिंह राशिका लागि आजको दिन आफ्नो मेहनत र परिश्रमले यथेष्ट आम्दानी गर्न सकिएला। पारिवारिक तथा दाम्पत्य सुख प्राप्ति होला। नयाँ कामको अवसर आउन सक्छ। आफन्त साथीभाइको सहयोग मद्दतले सकारात्मक लाभ प्राप्त होला। आजको विशेष सल्लाह, झनक्क रिसाउने बानीले आज शत्रुता बढाउन सक्छ, दुश्मनी कमाइन सक्ने सम्भावना देखिन्छ, संयम रहनुहोला। आज तपाईले भगवान श्री गणेशलाई दुबोको माला चढाउन सक्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। कन्या राशिको पालो। कन्या राशिका लागि आजको दिन आकस्मिक धनलाभ हुन सक्ने प्रबल सम्भावना देखिन्छ। साथीभाइ इष्टमित्रको भरपूर साथ मद्दत आदि प्राप्त होला। घर परिवारले पनि पुरा पुरा सपोर्ट गर्नेछन्। आधा अधुरा कामहरूले पूर्णता प्राप्त गर्लान्। कन्या राशिलाई आजको दिनको विशेष सल्लाह, घर परिवारलाई समय दिने र उनीहरूका कुरा सुन्ने गर्न सक्नाले मात्र पनि बेग्लै खालको आनन्दानुभूति हुनेछ। पारिवारिक सुख बढोत्तरी भएर जानेछ। आज भगवान श्री गणेशको दर्शन, आराधना, उपासना मात्र गरेर आफ्नो काममा निस्कनाले पनि आजको दिन पुरा पुरा शुभ रहन सक्छ। शुभ फलहरू तपाईलाई पूर्ण रूपले प्राप्त हुन सक्छ। पालो तुला राशिको। तुला राशिका लागि आजको दिन स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ। आफ्नो नियमित कामकाजमा केही अवरोध सिर्जना होला। घर घरायसी समस्याले दुःख दिन सक्छ। आफ्ना भनेकाहरूबाटै धोका नहोला भन्न सकिन्न। आज तपाईको खर्च पनि बढेर जान सक्छ। तुला राशिका लागि आजको विशेष सल्लाह, आफ्नो स्वास्थ्य र खानपानमा विशेष सतर्कता अपनाउनुहोला। गैर जरुरी चिजमा खर्च पनि नगर्नुहोला। आज भगवान श्री गणेशलाई दर्शन पश्चात मिठाई भोग लगाउन सक्नुभयो भने तपाईको पुरा दिन शुभ रहनेछ। बुधबारको दिन छ। भगवान श्री गणेशको आरती आराधना नभुल्नुहोला। वृश्चिक राशिको पालो। वृश्चिक राशिका जातकका लागि आजको दिन धन पैसाको मामलामा केही असजिलो महसुस होला। आफ्ना भनेकाहरू टेडिन सक्छन्। हात परेको काम गुम्न सक्छ। आज विशिष्ट व्यक्तिसँगको सङ्गत आदि बढ्न सक्छ। आय आम्दानीमा अथवा आय आम्दानीका हिसाबले व्यापार व्यवसायमा असजिलो तथा नोकरी करियरमा केही बाधाहरू आउन सक्छन्। आजको विशेष सल्लाह तपाईका लागि, आफ्नो कामप्रति गम्भीर रहनुहोला। कामलाई समयमा पुरा गर्ने प्रयास र कोसिस जारी राख्नुहोला। आज भगवान श्री गणेशको आरती आराधना तथा हरियो दुबो भगवान श्री गणेशको नाममा अर्पण गर्नाले पनि तपाईलाई धेरै हदसम्म शुभ हुनेछ, दिन फलित रहनेछ। पालो धनु राशिको। धनु राशिका जातकका लागि आजको दिन सिनियर व्यक्तिसँग, आफूभन्दा विशिष्ट व्यक्तिहरूसँग भेटघाट आदि हुन सक्छ। प्रशंसा गर्ने र आश्वासन दिनेहरूले तपाईलाई धोका दिन सक्छन्, तपाईलाई फसाउन सक्छन्। अलिकति सतर्कता यहाँनिर अपनाउनु पर्ने देखिन्छ। आफ्नो नियमित कामकाज, पेसा व्यवसायबाट राम्रै लाभ प्राप्त होला। प्रतिस्पर्धीहरू बढेर जान सक्छन्। सचेत र सतर्क रहनुहोला। धनुराशिलाई आजको विशेष सल्लाह, आज आफ्नो काममा गल्ती नदोहोरियोस् भन्नेमा सतर्क रहनुहोला। आज बुधबारको दिन भगवान गणेशको आरती आराधना गरेर मात्रै घरबाट निस्कनुभयो, कामकाजमा सक्रियता जनाउनु भयो भने तपाईको दिन शुभ रहनेछ। पालो मकर राशिको। मकर राशि तपाईको भने आजको दिन सजिलै अरूको मन जित्न सकिनेछ। गरेको कामकाजको राम्रै लाभ प्राप्त भए पनि आज आर्थिक अभाव भने बढेर जान सक्छ। आज गफ दिनेहरूको असलियत तपाईको सामुन्नेमा देख्न पाइनेछ। आजको विशेष सल्लाह तपाईको लागि, तपाईले आजको दिन खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिन जरुरी देखिन्छ। आज इष्टदेवको नाउँमा अथवा भगवान श्री गणेशको नाउँमा हरियो दुबो अर्पण गर्न नभुल्नुहोला। मकर राशिका जातकपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकले आजको दिन विशेष गरी सङ्घर्षपूर्ण रहला। आजको दिन नियमित कामकाजमा पनि सानातिना बाधा व्यवधानहरू आउलान्। हात परेको कामलाई पनि सुचारू गर्न नसक्दा आशंका बढेर जान सक्छ। व्यापार व्यवसाय तथा करियरमा आजको दिन सामान्य स्थिति रहने देखिन्छ। आजको विशेष सल्लाह कुम्भ राशिलाई, आज सवारी साधन चलाउँदा र हात हतियार प्रयोग गर्दा कुम्भ राशिका जातकले उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। आज आफ्ना इष्टदेवको पूजा प्रार्थना नगरी कुनै पनि कामको प्रारम्भ नगर्नुहोला, कुनै पनि साइत नगर्नुहोला। मीन राशिको पालो। मीन राशिका लागि आजको दिन खर्च बढेर जान सक्छ। गरेको काम र मेहनतले रङ ल्याउला। साथीभाइ आदिको सहयोग मद्दत पुरा प्राप्त होला। आजको दिन सामाजिक तथा आध्यात्मिक कार्यमा सहभागी हुन सके मनज्ञ लाभ तथा सुख हासिल होला। आजको विशेष सल्लाह तपाईका लागि यानि कि मीन राशिका लागि आजको विशेष सल्लाह, परिवारको राय सल्लाह नमान्ने र आफ्नो मनमर्जी गर्ने बानी बदल्न सके तपाईलाई राम्रो होला। आज भगवान श्री गणेशको नित्य पूजा प्रार्थनापछि निर्धन व्यक्तिलाई लड्डु मिठाई बाँड्न सके तपाईको दिन पुरा पुरा शुभ रहनेछ। लौ त मेरो प्रिय महोदय, आज जस जसको जन्मदिन परेको छ, आजको दिन जन्मदिन पर्ने सबै मित्रहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। आजको दिन वैवाहिक वर्षगाँठ पुगेका दम्पतिहरूलाई वैवाहिक वर्षगाँठको अवसरमा धेरै धेरै बधाई तथा शुभकामना छ। आज जो जो अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना छ, प्रार्थना छ। सर्वे भवन्तु सुखिनः।